गुड इभिनिङ, तपाईहरु आइसक्नुभयो। यो पृष्ठपोषण कक्षा हामीहरूले हिजो गर्ने भनेका थियौँ। हिजो अलिकति टेक्नोलोजीले सपोर्ट नगरेको कारणले आज हामी त्यसलाई गर्दैछौँ। खै ठिक छ। तपाईहरुले हिजो गर्नुभएका प्रश्नहरूको आज हामी यहाँबाट हेर्छौँ, कसरी गर्ने, त्यसमा के सोधिएको थियो, कसरी हामीहरूले गर्यौँ भन्ने कुरासँग सम्बन्धित छ। हामी सेट अहिलेसम्म 6वटा सेटमा अभ्यास गरिसक्यौँ, त्यो गर्छौँ। र हिजो भएको परीक्षा अङ्ग्रेजीमा सोधिएको छ हिजोको क्वेसन। त्यो क्वेसन्स चाहिँ अब हामी सम्भवतः भरे अथवा आज त भ्याइँदैन, भोलिकोमा तपाईँहरूको जुन लिङ्क छ त्यो लिङ्कमा त्यहाँ राखिन्छ, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला। नबुझेका कुरा केही भयो भने सोध्नुहोला है। अब यसको मतलब के हुन्छ भने अङ्ग्रेजीमा पनि सोध्छ भन्ने कुराको सङ्केत हिजोबाट सुरु भयो, त्योभन्दा अगाडिसम्म थिएन, नेपालीमै गइरहेको थियो। त्यही भएर हामी धेरैलाई भाषा शब्द, टेक्निकल शब्दहरू नबुझेर गाह्रो भएको थियो, त्यसले अलिकति सजिलो बनाइदिन्छ, त्यो कुरा ख्याल गरौँ। अब यहाँ गइसकेपछि हामी यसमा लागौँ। त पहिलो प्रश्न छ, तलका कुन दार्शनिक धारणा अनुसार एकजना उपप्राध्यापकले विद्यार्थीलाई आफ्नो सिकाइको मार्ग र विषयवस्तुको छनौट र मूल्याङ्कनको मापदण्ड आफै निर्धारण गर्न पूर्ण स्वतन्त्रता दिन्छ भनेको छ। त स्वतन्त्रता दिने भनेकै एक्जिस्टेन्स हो। त एक्जिस्टेन्स भन्ने बित्तिकै यहाँनिर के अरे अस्तित्ववादसँग सम्बन्धित छ। त्यही भएर पहिलो प्रश्नको उत्तर तपाईँहरूले अन्त जानु परेन, यो प्रश्नको उत्तर तपाईँले अस्तित्ववाद भनेर जानुपर्ने हुन्छ है। किनभने यसले नै हो व्यक्तिको पूर्ण स्वतन्त्रताको कुरा गर्ने र आफूले कार्य गर्ने छनौट गर्ने पनि स्वतन्त्रता आफैलाई, त्यसको जिम्मेवारी लिने पनि आफैले हो, जिम्मेवारी सहितको स्वतन्त्रता हो। त्यो भएर यो अस्तित्ववादको कुरा हो। अब दोस्रो प्रश्न छ, निर्माणवादी कक्षा कोठामा शिक्षकको भूमिकालाई सबभन्दा प्रभावकारी रूपमा परिभाषित गर्ने विकल्प कुन हो भनेको छ। त कन्स्ट्रक्टिभिस्ट क्लासरुममा कुन भूमिकालाई चाहिँ लिन्छु त भन्दा यहाँनिर शिक्षकको भूमिका जति पनि छ त्यो स्टुडेन्ट सेन्ट्रिक एप्रोचबाट जाँदा सबैमा यो चाहिँ सहजीकरण गर्ने, फ्यासिलिटेसन गर्ने हो। त्यही भएर अन्त हेर्नै पर्दैन। यो भनेको ट्रेडिसनलमा जान्छ, आदर्शवादले यो कुरालाई हेर्छ, यो चाहिँ आदर्शवादमा मात्रै हुन्छ, आइडियलिस्टिक फिलोसफीमा मात्रै त्यो हुन्छ, बाँकी सबैमा सहजीकरणको कुरा गर्छ। अब यहाँनिर हामीहरूले जुन अस्तित्ववादको कुरा गऱ्यौँ त अस्तित्ववादमा कुरा गर्ने भने यस्तो कुरा गर्छ फेरि, त्यही भएर यहाँ त्यो हुँदैन। त यहाँ सोधेको के हो भने निर्माणवादी भनेछ कन्स्ट्रक्टिभिस्ट एप्रोचमा शिक्षकको भूमिका के हुन्छ भन्दा सहजीकरण गर्ने। अब मोडर्निजम र पोस्ट मोडर्निजमको दृष्टिकोण बिचको मुख्य आइडियोलोजिकल कन्फ्लिक्ट के हो, वैचारिक द्वन्द्वको कुरा गरेछ नि, त त्यो यहाँ चाहिँ कुन हो भनेर सोधिएको छ। त यो दुईटाको बिचको मुख्य भिन्नता के हो त अहिले हामीले हेर्दा? त यो हिसाबले हेर्दाखेरि हामीहरूले यहाँनिर के हेर्नु पर्यो भने जस्तो यहाँ के भनेको छ भने आधुनिकतावादले तर्कको कुरा गर्छ र विज्ञानमा आधारित एकल विश्वव्यापी सत्यको कुरा गर्छ। मोडर्निजमले ट्रुथ is singular, एउटा मात्रै हो भन्ने दृष्टिकोण राख्छ, तर पोस्ट मोडर्निजमले मल्टिपल ट्रुथको कुरा गर्छ। त त्यो हिसाबले गर्दाखेरि यहाँनिर हामीहरूले यो एउटा सत्य होइन, सत्य चाहिँ बहु हुन्छ भन्ने कुरामा जानु पर्यो है। त हामी अब यहाँनिर आउँदाखेरि हामी यो कुरा गर्दा रहेछौँ, त्यही भएर यो कुरालाई हामीहरूले फोकस गर्नु पर्यो, आन्सर बी भन्नु पर्यो। यो कुरा ख्याल गर्नुहोस् है, यो कुरालाई चाहिँ। ल अब यति कुरा गरिसकेपछि हामी अर्को प्रश्न जाउँ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीको प्रमुख उद्देश्यलाई तलको कुन दर्शनले सबभन्दा बढी अङ्गीकार गरेको छ भनेर दिएको छ। यहाँ दिएका मध्ये जोन डिवेको प्रगतिवाद र भिगोत्स्कीको निर्माणवाद, यो दुईटा कुरालाई यहाँनिर बढी समेटेको छ भनेर बुझ्नु पर्यो है। यो कुरा चाहिँ हामीहरूले ख्याल गर्नु पर्यो प्रश्न नम्बर 4 मा। अब हामी प्रश्न अर्कोमा जाउँ, 5 मा। शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुणहरूमध्ये कुन गुणले विद्यार्थीहरूको भिन्नता र सिकाइको गतिलाई ध्यानमा राख्दै सबैलाई समान रूपमा सिकाइमा संलग्न गराउँछ भन्छ। त अब यहाँनिर शिक्षकको व्यक्तिगत गुणको कुरा गर्छ। त यो भनेको पेसागत गुण, पेसागत गुण, यो पेसागत गुण हो। त यो भनेको चाहिँ उसको व्यक्तिगत गुण हो। त त्यो हिसाबले हामीहरूले यहाँ इम्प्याथी एन्ड प्यासेन्स यसमा जानु परेको प्रश्न नम्बर 5 मा। अब प्रश्न नम्बर 6 मा जाँदाखेरि शिक्षा, सामाजिक परिवर्तन, असमानताको यो सबै कुराहरूको आलोचनात्मक भनेछ। पहिले नै यहाँनिर आलोचनात्मक भनेछ, क्रिटिकल थिङ्किङ। त क्रिटिकल थिङ्किङको लागि यही विधि नै हो, अन्त जानै परेन, क्वेसनमा क्ल्यू छ। त्यही भएर प्रश्न नम्बर 6 मा तपाईँले आलोचनात्मक विधि नै भन्नुहुन्छ। प्रश्न 7 मा जाँदा विद्यार्थीहरूलाई निश्चित समस्या समाधान गर्नका लागि पूर्व परिभाषित विधि वा सूत्रको प्रयोग नगरेर तत्काल आलोचनात्मक विधि लजिकल्ली क्रिटिकल थिङ्किङ गर्दै जुन निष्कर्षमा पुग्छ त्यो कुन तरिका हो भन्छ। त्यो भनेको ह्युरिस्टिक मेथड हो। त त्यसलाई हामी त्यस्तो विधिलाई ह्युरिस्टिक भन्छौँ। यो उच्च शिक्षामा प्रयोगमा हुने विधि यही हो। प्रश्न 8 मा निदानात्मक भनेको डायग्नोस्टिक इभ्यालुएसन। डायग्नोस्टिक इभ्यालुएसन पछि जहिले पनि रिमेडियल टिचिङ पर्छ। त्यो भनेको मतलब के हो भने उपचारात्मक शिक्षण योजना तयार गर्ने कुरा गर्नु पर्यो। त रोग पत्ता लाग्यो अर्थात् सिकाइको कमजोरी पत्ता लगाउने काम यसले गर्छ। जुन कुरामा कमजोरी छ त्यही कुरामा सुधार गर्नको लागि गरिने उपचारात्मक कुरा हो है। अब प्रश्न नम्बर 9 मा जाउँ। यसले के भन्छ भने जटिल अवधारणा शिक्षण पश्चात के तपाईँहरू सबैले बुझ्नुभयो भनेर सोध्छ। शिक्षण गरियो नि, शिक्षण गरेपछि तपाईँहरूले बुझ्नुभयो त भनेर सोध्नुको मतलब के हो त? त्यो सोध्नुको अर्थ के हो? यो कस्तो प्रकारको पृष्ठपोषण हो त भन्दा उसले पुष्टि गर्ने हो, कन्फर्मिङ गर्ने कुराहरू। त्यही भएर उसले पुष्टि गर्छ, मैले बुझेँ अथवा बुझिनँ, तपाईँहरूले बुझ्नुभयो भनेर सोध्या हो, होइन हामीहरूले बुझ्यौँ अथवा बुझ्यौँ भन्छन्। त्यो भनेको के हो त? कन्फर्मिङ हो। साँच्चै यिनीहरूले बुझे कि बुझेनन् भन्ने कुरासँग सम्बन्धित छ। त्यही भएर यसलाई हामीहरूले यहाँनिर कन्फर्मिङ भनेर चिन्ह लगायौँ है। अब अर्कोमा जाउँ। विद्यार्थीहरूलाई वाइ र हाउ क्वेसनले के कुरा यहाँ गर्छ त? तब यसले जहिले पनि यो दुईटा क्वेसन सँगै आउँछ भने त्यसले विश्लेषणात्मक सोच बढाउने कुरासँग बढी सम्बन्धित छ। एनालिसिस गर्ने, एनालिसिस भन्ने बित्तिकै क्रिटिकली एनालिसिस गर्ने हो, यो कुरा बिर्सिनु भएन। त्यस्तै प्रश्न 11 मा हेर्नु त के भन्छ भने कक्षा कोठा सञ्चारको अन्तिममा सबभन्दा महत्त्वपूर्ण परिणाम के हो त भन्दा सिकाइ उपलब्धि हासिल हुनु हो। अल्टिमेट गोल इन्ड्स भनेको त त्यही नै हो, साध्य भनेको पनि त्यही हो, इन्डमा पुग्ने अन्तिम लक्ष्य के हो त? सिकाइ उपलब्धि नै हो। त्यही भएर त्यो कुरा गर्छ। अब त्यसपछि अर्को छ यहाँनिर विद्यार्थीको दिमागमा रहेको विगतको असफलताको डर, मस्तिष्कमा जुन छाप परेको छ विगतमा फेल भइयो फेरि पनि फेल हुन्छ कि भनेर डराउँछ नि, त्यो कस्तो प्रकारको डर हो भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ। त यो भन्नेको मतलब के हो? मनोवैज्ञानिक डर हो। त्यही भएर यसलाई यस्तोलाई हामी के भन्छौँ? मनोवैज्ञानिक अवरोध भन्छौँ। किनभने पोहोर फेल हुँदैमा फेरि फेल हुन्छ भन्ने होइन नि, होइन नि त। तर त्यहाँ के हुन्छ भने मनोवैज्ञानिक रूपमा ऊ डराएको हुन्छ। त्यो सोच्नु भनेको त मनोवैज्ञानिक नै हो। अब प्रश्न नम्बर 13 मा जाउँ। घटना अध्ययन गर्नका लागि लिएको अनस्ट्रक्चर्ड डेटा है, असंरचित अन्तर्वार्ता भनेको अनस्ट्रक्चर्ड इन्टरभ्यू, त यो कस्तो खालको डेटा हो भनेर यहाँ सोधेको छ। त यो भनेको हामीहरूले प्राइमरी डेटा भनिहाल्छौँ, यहाँ त हामी झुक्किँदैनौँ। 14 मा आउँदाखेरि कुनै विशेष विषयवस्तुमा अहिलेसम्म गरिएका सबै अनुसन्धानको नतिजाहरूलाई एकीकृत गरी साङ्ख्यिकीय रूपमा विश्लेषण गर्नुलाई के भनिन्छ भनेको छ। त एकीकरण गरेर एकमुष्ट गर्ने क्वान्टिटीलाई ल्याएर गर्ने कुरा चाहिँ मेटा एनालिसिस भनेर बुझिन्छ। यो कुरा ख्याल गर्नुहोला। 15 मा जाउँ त यो परिमाणात्मक भनेको क्वान्टिटेटिभ डेटालाई तालिकामा प्रस्तुत गर्दा P value less than 0.5 छ भने अथवा लेस पोइन्ट देन डेसिमल 05 छ भने योले के अर्थ बताउँछ, यसको अर्थ के हो भन्छ। त यसले के भन्छ भने जिरो हाइपोथेसिसलाई अथवा नल हाइपोथेसिसलाई यसले के गर्छ, अस्वीकार गर्छ। यसमा पनि तपाईँलाई कन्फ्युजन भएन। अब रिसर्चमा नयाँ सिद्धान्तको विकास गर्ने रिसर्च कुन हो त? यो केस स्टडीले पनि गर्दैन, यो तिनटैले गर्दैन। त यो सिधै ग्राउन्डेड थियोरी भनेर तपाईँले बुझिहाल्नुभयो, यहाँ तपाईँलाई कुनै गाह्रो कुरा भएन। मिश्रित विधि अनुसन्धानको प्राथमिक उद्देश्य कुन हो भन्छ, भन्नुको मतलब ब्लेन्डेडको कुरा गरेको प्रश्न नम्बर 17 मा। त यहाँनिर के हो भने मिश्रित हुने बित्तिकै दुवै विधिका स्ट्रेन्थ, बलहरू भनेको यो भनेको स्ट्रेन्थ, त यो स्ट्रेन्थलाई संयोजन गरेर पूर्ण बुझाइ प्राप्त गर्नु हो। त्यही भएर हामीहरूले यो कुरामा अलिकति ख्याल गर्नुपर्छ, यो पनि याद गर्नुहोला। ल, अब यति कुरा गरिसकेपछि एक्सपेरिमेन्टल मेथडको प्रयोग कुन कुरा खोज्नलाई गरिन्छ भनेको छ। त एक्सपेरिमेन्टलको कुरा खोज्ने भनेकै कज एन्ड इफेक्ट हो। त यो चाहिँ एक्सपेरिमेन्टल मेथड चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नको लागि गरिन्छ, यसमा त झुकिने कुरा भएन है। अब त्यसपछि 19मा हेरौँ, तपाईँलाई 19मा के दिएको छ, एपेन्डिसेस कहाँ राखिन्छ? थेसिसको सुरुमा राखिँदैन, एब्स्ट्र्याक्टमा त हुँदै हुँदैन, रिजल्टमा पनि हुँदैन, हुन्छ के त रिफरेन्स पछि राखिने हो। यी त हामीहरूले प्र्याक्टिस गरिराखेकै कुरा हुन्। अब 19 पछि 20मा जाउँ। एक्स पोस्ट फ्याक्टो डिजाइन कुन अवस्थामा प्रयोग हुन्छ भनेर प्रश्न नम्बर 20मा दिएको छ। त्यो कुन अवस्थामा हुन्छ भन्दा यो एक्स पोस्ट नामैबाट थाहा छ, घटना घटिसकेपछि हुने कुरा हो। त्यही भएर यहाँनिर घटना भइसकेपछि कारण पहिल्याउने, मानिलिउँ गाडी एक्सिडेन्ट भयो भने गाडी के कारणले एक्सिडेन्ट भयो, जहाज दुर्घटना भयो भने के कारणले भयो, त एक्स पोस्ट फ्याक्टो भनेको त्यही हो। अब डिओआई भनेको के हो त? अब यो तपाईँहरूले जसले यता काम गर्नुभएको छ उहाँहरूले यो डिओआईको कुरा भनिहाल्नुहुन्छ। त यहाँनिर प्रश्न नम्बर 21मा तपाईँलाई डिओआईको कुरा दिएको छ। त यो भनेको के हो भने स्थायी रूपमा डिजिटल्ली आइडेन्टिफाइड गर्ने कुरा हो। त्यही भएर लेखलाई यहाँनिर तपाईँको लेखलाई स्थायी रूपमा डिजिटल पहिचान दिन गरिने कार्यसँग सम्बन्धित भयो। अब प्रिडेटरी जर्नलको मुख्य चिनारी के हो त? त भन्दै भन्दाखेरि कस्तो जर्नललाई हामी प्रिडेटरी भनेर भन्दो रहेछौँ भन्दाखेरि शुल्क उच्च लिने र छिटो प्रकाशन गर्ने, यो खालको जर्नललाई हामी प्रिडेटरी जर्नल भनेर चिन्दा रहेछौँ। यो कुरा थाहा भयो। अर्को प्रश्न छ, संविधान त तलका कसलाई आधारभूत शिक्षामा पहुँचको हक हुने भनेको छ। प्रत्येक व्यक्ति भनेको नेपालमा बसोबास गर्ने, नेपालमा अहिले बसिराखेका भारतीय, चाइनिज जोसुकै हुन्, प्राकृतिक व्यक्ति हो। अरू देशका नागरिकलाई यहाँ शिक्षा दिन जरुरी भएन। अब प्रत्येक नेपाली भनेको तपाईँ दार्जिलिङमा बस्ने नेपाली भाषी पनि नेपाली हो, अमेरिकामा बस्ने पनि हो। तिनीहरू नेपाली भाषा बोल्दैमा, नेपाली संस्कृति मान्दैमा नेपाली नागरिक हुँदैनन्। त यहाँनिर प्रष्टसँग के भन्दैछ, प्रत्येक नेपाली नागरिक जो नागरिकता प्राप्त गर्न योग्य छ, कानुनले चिनेको पत्याएको, त्यस्ता व्यक्तिहरूलाई दायित्व लिने भयो। त नेपालको कानुनले चिनेको पत्याएको व्यक्ति भनेको नागरिकहरू हुन्। त ती सबै नागरिकलाई चाहिँ शिक्षा दिन नेपाल सरकार बाध्य छ। त अब अमेरिकन, चाइनिज, इन्डियनलाई शिक्षा दिन नेपाल बाध्य छैन। त्यस्तै नेपाली भाषा बोल्दैमा, संस्कृति अँगाल्दैमा, नेपालीपन देखाउँदैमा त्यसलाई शिक्षा दिन बाध्य नेपाल सरकार छैन। तर नागरिकप्रति ऊ जवाफदेही छ। त्यो हिसाबले यो कुरा गर्नु पर्यो। अब 23मा जाउँ। अब यो 23को त यहाँ के भन्नु परेन। 31को उपधारा 5मा मातृभाषाको कुरा गरेछ, जम्मा 5वटा त हुन् मौलिक हक। त्यस्तै विशिष्ट उद्देश्य हासिल गर्न उच्च प्राथमिकता दिने शिक्षाको कुन रूप हो भनेर यहाँ प्रश्न नम्बर 24मा दिएछ। विशिष्ट भनेको स्पेसिफिक अब्जेक्टिभ लिने उद्देश्य कसले गर्छ त भन्दाखेरि यो चाहिँ अनौपचारिक शिक्षातर्फ यस्तो हुन्छ। फर्मल एडुकेसनमा हुँदैन, नन फर्मल एडुकेसनमा हुन्छ। त फर्मल एजुकेसनले जनरलिस्ट फोकस गर्छ, यसले स्पेसिफिकको कुरा गर्यो। अब 25मा कुन निकायले उच्च शिक्षाको गुणस्तर सुनिश्चित गर्छ त? अब यो भनेको भन्ने बित्तिकै हामी कहाँ जान्छौँ? युजीसीमा जान्छौँ। त्यस्तै गुणस्तर प्रमाणीकरण चिन्ह प्राप्त गर्ने पहिलो क्याम्पस कुन हो त भन्दा झापाको मेची बहुमुखी क्याम्पसले प्राप्त गरेको रहेछ है। तपाईहरुलाई यस्ता खालका प्रश्न सोध्छ। हिजो अस्तिको मोडलको क्वेसन सोधे, याद गर्नु भएको छ? अघिल्लोचोटि के भनेको थियो भने कुन फ्याकल्टीमा चाहिँ तलका मध्ये कुनमा चाहिँ विद्यार्थी सङ्ख्या सबभन्दा कम छ भनेको थियो। हिजोकोमा के सोध्यो? तलका मध्ये कुनमा सबभन्दा बढी छ भनेर सोध्यो। प्याटर्न त्यही हो क्या। त्यही भएर हामीहरूलाई ख्याल गर्नुहोस् है, यस्तो क्वेसन पनि सोध्छ। अब यसले के भन्छ भने योग्यता ढाँचा नेसनल क्वालिफिकेसन फ्रेमवर्क अनुसार चाहिँ स्नातक तहको क्रेडिट कति आवश्यक हुन्छ भन्दा 120, यहाँनिर यति क्रेडिटको कुरा गरेको छ स्नातक तहमा। त्यस्तै प्रश्न नम्बर 28मा के सोधेको छ भने त्रि.वि. ऐन 2049मा, त्रि.वि. ऐन यो 2049 छ, यसमा कति परिच्छेद र दफा छ भन्दा परिच्छेद 8 दफा 35। त्यस्तै 29मा के भन्छ? त्रिभुवन विश्वविद्यालयको काम कर्तव्य र अधिकार ऐनको कुन दफामा उल्लेख गरेको छ? प्रश्न यस्तो पनि सोध्छ है, त्यही भएर अलिकति ख्याल गर्नु पर्यो। अब दफा 5 भन्दा त पक्कै यो गरिहाल्नुहुन्छ, दफा 5 भनिहाल्नुहुन्छ। विश्वविद्यालय सभामा मनोनित तथा निर्वाचित सदस्यको पदावधि कति वर्ष? अब यहाँनिर तपाईँले के अरे पक्कै पनि 3 वर्ष भनिहाल्नुहुन्छ, अरूमा 2-2 वर्ष हुँदै गएको छ, यहाँनिर 3 वर्ष भनेर दिएको छ। अनि तलका कुन सामान्य सजाय अन्तर्गत पर्दैन भनेको त्रि.वि. नियमावली अनुसार दुईटा सजाय गरिन्छ, एउटा सामान्य अर्को विशेष। अब त्यो सामान्यभित्र 3टा छ, त्यो भित्र कुन पर्दैन भन्दा यो पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। यो सजाय भनेको विशेष सजाय हो, यो अवकाश भनेको विशेष सजायभित्र दुईटा छ, भविष्यका लागि अयोग्य नठहरिने गरी र भविष्यका लागि अयोग्य ठहरिने गरी। त जे भने पनि अवकाश त अवकाश नै हो, बर्खास्त भनेकै अवकाश हो। त्रिभुवन विश्वविद्यालयमा कार्यरत प्राध्यापकलाई विभागीय कारवाही गर्दा तलका कुनले परामर्श दिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ? त यहाँ सेवा आयोगलाई अभिभावकीय संस्था मानेको छ र सेवा आयोगको परामर्श चाहिँ अनिवार्य गर्नुपर्छ। सेवा आयोगको के अरे परामर्श बिना विभागीय सजाय गर्न पाइँदैन, यो कुरा भनेको छ प्रश्न नम्बर 32मा। अब 33मा जाउँ, सरी 33मा के भनेको छ भने नेपालको संविधान अनुसार सार्वजनिक सुनवाई हुने पद तलका मध्ये कुन होइन? राजदूतको हुन्छ, प्रधान न्यायाधीशको हुन्छ, न्याय परिषदका सदस्यको हुन्छ, उच्च अदालतका न्यायाधीशको हुँदैन। यो संसदीय सुनवाई हुने यो पदको हुँदैन, अरूको भयो। त्यस्तै नेपालको संविधान अनुसार राज्यको संरचनामा राज्य शक्तिको बाँडफाँड भाग 5 अन्तर्गतको धारा 58मा रहेको अवशिष्ट अधिकार रेसिड्युअल पावर चाहिँ कुन तहमा हुने भनेको छ। यो रेसिड्युअल बाँडफाँड गर्दा संविधानले अनुसूची 5 देखि 9 सम्म यो काम सङ्घले, यो काम यसले भनेको छ। त्यहाँ उल्लेख नभएका, छुटेका, काहीँ नलेखिएका कुरा छन् भने त्यो सबै सङ्घको हुने भनेर लेखिएको छ। त त्यो अधिकार चाहिँ सङ्घले प्रयोग गर्छ, अर्थात् रेसिड्युअल पावर कसले गर्छ भन्दा सङ्घले। तल उल्लेख जोडा कुन गलत छ भनेको छ। फलाम ठोसेमा पाइन्छ, दैलेखको दुल्लीमा ग्यास छ, नेचुरल ग्यास पाइन्छ, जस्ता भन्ने मिनरल्स गणेश हिमालमा हो, सुन कर्णाली नदीमा पाइँदैन, यो काली गण्डकी नदीमा पाइने कुरा हो। शालिग्राम सुन त्यता पाइन्छ तर कर्णाली नदीमा पाइँदैन, सुनकोसीमा पाइन्छ। सुनकोसी त्यही भएर नाम पनि रहेको छ, केही नदीमा मात्रै पाइन्छ, सबैतिर पाइँदैन। अब 78को राष्ट्रिय जनगणनामा सम्बन्धमा तलको कुन भनाइ गलत छ? नेपालमा तेस्रो बोलिने भाषा भोजपुरी हो, पहिलो नेपाली, दोस्रो मैथिली, तेस्रो यो। नेपालमा बढी जनसङ्ख्या भएको जनजाति मगरमा पर्छ, ठिकै छ। नेपालमा महिला साक्षरता बढी भएको तेस्रो जिल्ला, यो चाहिँ होइन है, किनभने त्यसको त सङ्ख्या पनि कम छ। अनि नेपालमा हाल पूर्ण साक्षर प्रदेश 5वटा रहेका छन्, ठिक हो। मधेस प्रदेश बाँकी छ, कर्णाली प्रदेश बाँकी छ, अरू साक्षर भइसके। अब 36 पछि 37मा जाउँ।
नेपालको लिच्छवीकालीन राज्य व्यवस्था अन्तर्गत लिङ्गबल भन्ने अड्डा हो। त यहाँनिर अग्रहारले चाहिँ शिक्षा प्रशासन हेर्थ्यो, लिङ्गबलले चाहिँ के हेर्छ भने कृषिसँग सम्बन्धित छ। यो के अरे यहाँ त त्यो रहेन रहेछ। त यो विवाह र पारपात चुकेको कुरा यसले लिङ्गबलले हेर्छ है। यहाँनिर यो कुरा हेर्नु पऱ्यो। प्रश्न नम्बर 37। त यहाँनिर प्रश्न नम्बर 37 मा हामीहरूले हेर्दाखेरि विवाह र पारपात चुके भनेको सम्बन्ध विच्छेद, डिभोर्स सम्बन्धी कुरा यसले हेर्छ। त यसबाट के बुझ्नु पर्यो भने लिच्छवी कालमा पनि डिभोर्स हुँदो रहेछ भनेर बुझ्नु पर्यो, अहिलेको मात्रै कुरा होइन रहेछ नि त। ल, अब कोप सम्मेलन सम्बन्धमा गलत भनाइ कुन हो भनेर दिएको छ प्रश्न नम्बर 38 मा आएर। त यहाँ कोप सम्बन्धी गलत भनाइ भनेको छ। त गलत भनाइमा यहाँनिर हामीहरूले हेर्दाखेरि जुन अस्ति कुरा गरेका थियौँ, अस्ति पनि सोधेको थियो। त अब यहाँबाट कोप सम्मेलन 31 यतिमा नोभेम्बर यति टर्कीको अन्तल्यामा हुने भनेको छ। त यो कोपको 31 सम्मेलन 2026 मा यहाँ हुने भनेको छ, यो ठिक छ। कोप सम्मेलन 30-25 नोभेम्बरदेखि यति अस्ति आएको थियो, यो थियो। कोपको 29औं सम्मेलन यो 31औं रहेछ, 29औं सम्मेलन 24 अस्ट्रेलियाको सिडनीमा भन्छ। यो चाहिँ मिलेन, यो अस्ति भएको ठाउँ अन्तै रहेछ। 28औं सम्मेलन चाहिँ युएईको दुबईमा भएको थियो भन्छ, अरू ठिकै रहेछ। सी चाहिँ मिलेन, सी चाहिँ मिलेन, तल कुन मिल्दैन भन्ने दिएको छ, सीको कुरा भयो। अब त्यसपछि 39मा जाउँ। 39ले के भन्छ भने दिगो विकासको लक्ष्य कार्यान्वयन अवधि कति त भन्दा 15सम्म इफा थियो, अनि एमडिजी थियो। त 16देखि 2030 है, 2030 त तपाईँलाई थाहा छ 15 वर्ष योजना हो। त 15सम्म चाहिँ एमडिजी थियो, इफा थियो, अलग अलग थियो, त्यही भएर हामीहरूले 16देखि भन्नु पर्यो। त्यसपछि रुसले रूप्से झरना म्याग्दीमा पर्छ भने सहस्रधारा झरना कुन जिल्लामा पर्छ भन। रूप्से झरना त तपाईँ के अरे मुक्तिनाथ जाँदा बाटोमा देख्नुहुन्छ, त्यही भएर त्यो यहाँ म्याग्दी जिल्लामा पर्छ भनौँ। त्यसो भने सहस्रधारा चाहिँ कुनमा पर्छ भन्दाखेरि यो पर्वतमा पर्दो रहेछ है, यो कुरा चाहिँ पर्वत जिल्लामा पर्दो रहेछ। नेपालका चर्चित जलविद्युत आयोजनाका सम्बन्धमा तलको कुन जोडा गलत छ भनेर दिएको छ प्रश्न नम्बर 41। त यहाँनिर आयोजनासँग सम्बन्धित रहेछ। कालीगण्डकी ए भनेको 144 मेगावाट सबभन्दा ठुलो प्रोजेक्ट, कुलेखानी बी 32 मेगावाट यो पनि ठिकै रहेछ, सोलु खोला यो पनि ठिक छ। त मर्स्याङदीको चाहिँ यो मिलेन जस्तो छ। त्यही भएर हामीहरूले यहाँनिर आन्सर गर्दा मैले त खुइ खुइ चिन्ह लाएको छु है, तपाईँहरूले फेरि यहाँ गलत होला। त यहाँनिर हामीहरूले के भन्नु पर्यो, यो मर्स्याङदीको चाहिँ होइन, यसमा चिन्ह लाउनु पर्यो। हिन्दू धर्मअनुसार पौराणिक पात्र प्रधुम्नका बाबु को हुन् भनेको छ। प्रधुम्नका बाबु चाहिँ को हुन् भनेको छ। त प्रश्न नम्बर 42 मा त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो। त यहाँनिर अर्जुनका छोरा नाति परीक्षित, अभिमन्यु अर्जुनको छोरा, युधिष्ठिरको अर्कै छ, भीमको अर्कै छ। त यहाँनिर हेर्दाखेरि प्रधुम्न भन्ने चाहिँ कृष्ण, भगवान कृष्णका छोरा हुन् भनेर बुझ्नु पर्यो। अब यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यसपछि आउँदा यहाँ दिएको छ which of the following is a key component of ICT in education भन्छ। त यो computer literacy, mobile phone, offline, अब यहाँनिर अन्त हेर्नै परेन, यो चलाउनै जान्दैन भने कम्प्युटर नै उसलाई ह्यान्डल गर्न आउँदैन, बुट अन गर्न आउँदैन, लिट्रेसी छैन भने अरू त गर्नै सक्दैन, त्यसमा जानु पर्यो प्रश्न नम्बर 43 मा। अब 44 मा जाँदा के भन्छ भने what is the role of ICT in improving access to education, reducing student engagement, यो पहिलो दृष्टिमै मिलेन, एक्सेस लिमिटिङ पनि गर्दैन, making learning material available to more student हो, यसले चाहिँ एक्सेस बढाउने कुरा गर्छ। त्यस्तै which of the following is a challenge of digital education, त्यसो भने डिजिटल एडुकेसनको च्यालेन्ज चाहिँ के हो भनेर यहाँनिर हामीहरूले प्रश्न नम्बर 45 मा दिएको छ। त अब यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने limited ability for student feedback त्यो पनि होइन, Lack of interactive multimedia त्यो पनि होइन। स्टुडेन्ट are always engage त्यो पनि हुँदैन। Lack of internet access in rural areas यो एउटा रहेछ। अर्को यहाँ के सोध्छ, which of the following is not a benefit of using ICT in education, प्रश्न नम्बर 46। त अब यो 46मा यसले के गर्दैन भनेको छ, which of the following is not a benefit using ICT भनेको छ। इन्करेज इन्डिपेन्डेन्ट लर्निङ यो हो। Increase teacher student interaction somehow हो। Allow for content delivery in various form यो पनि हो। Decrease the cost of learning materials यो पनि हो। त अब यहाँनिर के भन्नु, which of the following is not a benefit भन्छ। त इन्ट्रेक्सन बढ्नुलाई यहाँनिर लाभ मान्न सकिँदैन। इन्ट्रेक्सन चाहिँ बढाउँछ, फेरि इन्ट्रेक्सन बढाउँछ तर त्यो फाइदा चाहिँ होइन। 46 पछि 47मा जाउँ। How does virtual learning contribute to collaborative learning भन्छ। त सहकार्यात्मक सिकाइमा यो आइसिटीले कसरी गर्छ त भन्दाखेरि यसले गराउने के हो भन्दा by offering student access to global peers भन्छ। विश्वमा भएका साथीहरूसँग यसले चाहिँ जो साथी बनाउने कुरा त्योसँग चाहिँ सहकार्य गर्ने कुराहरू गर्न यसले एउटा सघाउनु पर्यो। अर्को what type of technology is crucial for effective virtual classroom भन्छ। अब smartphone, e-book, virtual reality headset, computer and stable internet connection यसरी दिएको छ। अब तपाईँले यसको आन्सर पक्कै बुझ्नुभयो, अरू भएर भएन, कम्प्युटर चाहियो र इन्टरनेट चाहिँ स्थायित्व हुनु पर्यो, पटक पटक फ्रिक्वेन्ट जाने हुनु भएन। त्यस्तै अर्को छ what is the main purpose of e learning platforms, तपाईँलाई अर्को प्रश्न सोधिएको छ। त इ लर्निङ प्लेटफर्मको कुरा के हो त भन्दा to provide access to study materials and activities online भनौँ, यो पनि हामीले गर्न सक्छौँ। Which of the following is an example of asynchronous, synchronous, asynchronous. Synchronous भनेको रियल टाइम, एसिन्क्रोनस भनेको रियल टाइम फलो नगर्ने डिजिटल एडुकेसन भन्छ। र 50को तपाईँले यहाँ के भन्नु पर्यो भने pre recorded lecture with question and answer session, email, message, यी कुराहरू पर्दछ। त यसरी हामीहरूले यो परीक्षाका क्वेसनहरूलाई यसरी सल्भ गरेछौँ। अब तपाईँहरूले अङ्ग्रेजी पनि अलिअलि हेर्नुपर्ने भयो, जस्तो हिजो सोधेको क्वेसनहरू अङ्ग्रेजीमा छ। मैले यति भने, पक्कै पनि तपाईँहरूलाई यो परीक्षाले मद्दत गरेको छ भन्ने लाग्छ। यी क्वेसन 50मा तपाईँको रेन्ज 40 प्लस हुनुपर्छ है, त्यो एउटा बेन्चमार्क हो। त्योभन्दा तल छ भने तपाईँको इफोर्ट कमजोर भयो भनेर बुझ्नुहोला। मैले यति नै भने। हस्, तपाईँहरू सबैलाई नमस्कार, फेरि अरू क्लासमा भेटौँला है त।